के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 13 गतेदेखि सुरु भइसकेको छ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई लिड टुलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो जुन लिड टु छ यो चाहिँ एउटा भर्ब हो। यसलाई चाहिँ फ्री राइटिङहरूमा अत्यन्तै प्रयोग गरिन्छ। त्यसकारण यो राइटिङ र स्पिकिङ दुवैको लागि अत्यन्तै इम्पोर्टेन्ट छ लिड टुलाई कसरी युज गरिन्छ भन्ने बारेमा जान्न। त्यसकारणले आजको भिडियोमा यो लिड टुको नेपाली अर्थ के हो, यसलाई कसरी प्रयोग गरिन्छ सेन्टेन्स बनाउँदा र यसलाई प्रयोग गर्दा के गल्ती गर्न हुँदैन भन्ने कुराहरू म तपाईहरुलाई आजको भिडियोमा डिटेलमा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, मैले यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू तपाईहरुको लागि लिएर आइरहेको हुन्छु। तपाईहरुको एक लाइकले मलाई अझै धेरै हौसला दिनेछ यस्तै यस्तै कुराहरू ल्याउनको लागि। अब हामी सुरु गरौँ हाम्रो आजको टपिक लिड टुलाई कसरी प्रयोग गर्ने। ओके, अब तपाईले देख्न सक्नुहुन्छ लिड टु। यो लिड टु भनेको एउटा भर्ब हो र यो लिड टु भनेको यो भर्बको फर्स्ट फर्म हो, यो V1 हो। अब यो लिडको V2 के हुन्छ भने LED led हुन्छ। यसको V2 पनि लेड हुन्छ, V3 पनि LED led नै हुन्छ। अब V4 भनेको के हुन्छ, लिडमा ING हालेपछि लिडिङ हुन्छ, अनि V5 चाहियो भने यस थप्छौँ लिड्स हुन्छ। ओके, एउटा भर्ब हो। र यो लिडको पछाडिपट्टि जुन यो टु छ, यो टु एउटा प्रिपोजिसन हो। प्रिपोजिसन यो सँगै लागेर आउँछ लिड टु। ओके, अब यो लिड टुको अर्थ के हो त नेपालीमा? यो लिड टुले के अर्थ दिन्छ भन्दा यसको एउटा अर्थ हुन्छ निम्त्याउनु, निम्त्याउनु भन्ने सुनिन्छ। कुनै कुनै सेन्टेन्समा यो कारण बन्नु भन्नेहरू पनि आइरहेको हुन्छ, कुनै कुनै सेन्टेन्समा लैजानु भनेर आइरहेको हुन्छ, कुनै कुनै सेन्टेन्समा पुर्याउनु भनेर आइरहेको हुन्छ, कुनै कुनै सेन्टेन्समा डोर्याउनु भनेर आइरहेको हुन्छ। अब त्यसो भए के यो लिड टुको यति धेरै अर्थ हुन्छ नि त? अब यो लैजानु भनेपछि के अब कसैलाई कुनै एउटा ठाउँबाट अर्को ठाउँमा लैजानुलाई पनि हामी लिड टु भन्न मिल्छ त? हेर्नुहोस्, यो चाहिँ लिड टुको सबै फरक फरक अर्थ होइन, यो सबैको अर्थ एउटै हो। यो निम्त्याउनु, कारण बन्नु, लैजानु, पुर्याउनु, डोर्याउनु सबै एउटै हो कि। यो भन्न खोजेको मिनिङ बुझ्नुपर्छ, सबैको अर्थ एउटै हुन्छ। ओके, कुनै सेन्टेन्समा निम्त्याउनु भन्ने जस्तो सुनिन्छ, कुनै सेन्टेन्समा कारण बन्नु भन्ने जस्तो सुनिन्छ, कुनैमा लैजानु भन्ने जस्तो सुनिन्छ, कुनैमा पुर्याउनु भन्ने जस्तो सुनिन्छ, कुनैमा डोर्याउनु भन्ने जस्तो सुनिन्छ। अब इक्जाम्पलबाट डिटेलमा सिक्नुहुनेछ है त। यो अर्थ चाहिँ यस्तो सुनिन्छ यो लिड टुको। अब हेर्नु त, कुनै एउटा कामले वा अवस्थाले अर्को अवस्था वा नतिजामा पुर्याउँछ भन्ने सेन्स दिन्छ कि यसले। यो पुर्याउँछ मतलब कुनै एउटा कुराले अर्को कुरा निम्त्याउँछ, एउटा कुराले अर्को कुरामा पुर्याउँछ, यस्तो सिचुएसन ल्याउँछ भन्नु खोजेको कि त्यसलाई हामी लिड टु युज गर्छौँ है त। अलि इक्जाम्पल नभइकन यो अलिक बुझ्न गाह्रो छ। अब अर्को हेर्नु, कज र इफेक्टको रिलेसनसिपलाई व्यक्त गर्न लिड टुको प्रयोग गरिन्छ। कज भनेको कारण, इफेक्ट भनेको असर। त्यति यो कारणले गर्दा यो असर भयो, यसरी कारण र असर बिचको जुन सम्बन्ध छ त्यसलाई व्यक्त गर्नको लागि हामी लिड टुको प्रयोग गर्छौँ है त। अब पहिला स्ट्रक्चर हेरौँ, लिड टुलाई कसरी युज गर्ने। अब लिड टुलाई युज गर्नको लागि सबैभन्दा पहिला सुरुमा हामीलाई सब्जेक्ट चाहिन्छ। यसलाई एक स्टेप यसरी हामीले छुट्याउन पनि सक्छौँ है त। यसरी एक स्टेप छुट्यायो भने बुझ्न अझै सजिलो हुन्छ। ल, स्ट्रक्चर छ। सबैभन्दा पहिला सुरु सब्जेक्ट आउँछ, यानि अब त्यो सब्जेक्ट चाहिँ यसमा सधैँ I, you, we, they भनेर पढ्ने गरेका थियौँ हामीले होइन। तर यसमा चाहिँ सब्जेक्ट प्रायः यस्तो I, you यस्तो खालका सब्जेक्टहरू आउँदैन, अलिक फरक खालको सब्जेक्टहरू आउँछ है त। सब्जेक्ट आउँछ, त्यसपछि हेल्पिङ भर्ब आउँछ। अब यो हेल्पिङ भर्ब के हुन्छ, कुन टेन्समा छ त्यो टेन्स अनुसार हुन्छ, सेन्टेन्स कुन टेन्समा छ त्यो अनुसार हुन्छ। अथवा कुनै मोडल भर्बहरू पनि हुनसक्छ, can, could, may, might, should, जस्ता मोडल भर्बहरू पनि आउन सक्छ हेल्पिङ भर्बमा। त्यसपछि आउँछ हेल्पिङ भर्ब पछि के आउँछ? लिड आउँछ, लिड। ल हेर्नुहोस्, अब यो लिड पनि के हुन्छ? टेन्स अनुसार कहिले लिड हुन्छ, कहिले यसको V2 led आउँछ, कहिले V4 leading आउँछ, हैन। अनि त्यो सेन्टेन्समा यदि कुनै व्यक्तिको कुरा गरिरहेछ, कुनै व्यक्तिको कुरा गरिरहेछ भने त्यहाँनिर me, him, us, them, you जस्ता पोजेसिभ प्रोनाउनहरू पनि आउँछन् है। त्यसपछि मात्र टु आउँछ। यदि कुनै व्यक्तिको कुरा गरेको छैन भने सिधै के आउँछ? लिड टु आउँछ। व्यक्तिको कुरा गरेको छ भने लिड पछाडि पहिला यस्तो व्यक्ति आउँछ अनि मात्रै टु आउँछ। ओके, एक्जाम्पलबाट बुझिन्छ। अनि टु पछि के आउँछ? अब्जेक्ट आउँछ। र यो अब्जेक्ट भनेको या त नाउन हुन्छ या त कुनै भर्बको आइएनजी फर्म हुन्छ है त। भर्बको आइएनजी फर्म पनि हुनसक्छ, नाउन पनि हुनसक्छ। अब यही कुरा हामी डिटेलमा एक्जाम्पलबाट बुझ्न कोसिस गरौँ। अब यहाँ पहिलो एक्जाम्पल के छ हेर्नुहोस्, एक नम्बरमा छ धुम्रपान, म दुईटा भएछ नि। ल, धुम्रपानले फोक्सोको रोग निम्त्याउँछ। ल हेर्नुहोस्, यो सेन्टेन्समा के छ? अन्तिममा पढ्नुहोस् है, यो लिड टुको अर्थ यहाँ आउँछ है, निम्त्याउँछ। ल हेर्नुहोस् न, धुम्रपानले फोक्सोको रोग निम्त्याउँछ। ए, हामीले अघि भर्खर लिड टुको अर्थ धेरै हुन्छ भनेको थियो नि, धेरै खालको सुनिन्छ क्या, अर्थ एउटै हो। धुम्रपान फोक्सोको रोगको कारण बन्छ भने पनि हुन्छ। यसलाई के भन्नु मिल्छ? धुम्रपान चाहिँ फोक्सोको रोगको कारण बन्छ। अब यो सेन्टेन्स कज एन्ड इफेक्टको छ, हेर्नुहोस् है, कज एन्ड इफेक्टको छ। जस्तै हेर्नु, फोक्सोको रोग के हो? असर हो भने यो के कारणले हुन्छ? धुम्रपानले। भनेपछि धुम्रपान कज भयो, अनि धुम्रपानको कारणले गर्दा के असर देखिन्छ त भन्दा फोक्सोको रोग, यो इफेक्ट भयो। सो यसरी कज र इफेक्टलाई सम्बन्ध जोडिरहेछ नि, कज र इफेक्टको सम्बन्धलाई व्यक्त गरिरहेछ, यो निम्त्याउँछ भन्दै। हेर्नुहोस्, ए धुम्रपानले चाहिँ फोक्सोको रोग लाग्ने अवस्थामा पुर्याउँछ भने जस्तै भयो। यो पुर्याउनु भन्ने पनि बाट नि बनाउनु मिल्यो। सो यसको अर्थ यस्तो सुनिन्छ, त्यो सब त्यसको फरक फरक अर्थ होइन, त्यो एउटै हो, ऊ सुन्दा बोल्दा फरक तरिकाले बोलिन्छ है त। ओके, ल अब यो पुरै नेपालीलाई च्याप्प समात्दै इङ्ग्लिसमा ट्याप्प बनाउँदै गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ फेरि यो, किनभने हुबहु ट्रान्सलेट हुँदैन है। ल, धुम्रपानले फोक्सोको रोग निम्त्याउँछ भने चाहिँ कुन टेन्समा छ पहिला त्यो हेरौँ। यो त जनरल फ्याक्टको कुरा हो, त्यही भएर यो के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेपछि subject V1 V5 object, यहाँबाट भन्छ है। धुम्रपानले फोक्सोको रोग निम्त्याउँछ, सब्जेक्ट के हुने भयो? धुम्रपान हुने भयो, किन निम्त्याउने काम त धुम्रपानले गर्छ। सो स्मोकिङ, धुम्रपानलाई भन्छ स्मोकिङ। अब स्मोकिङमा V5 लाग्छ। अब V5 के हुन्छ? निम्त्याउँछ भने चाहिँ त्यही अहिलेको भर्ब युज गर्नु पऱ्यो, लिडलाई लिड्स गर्नु पऱ्यो अनि लिड्स टु गर्नु पऱ्यो। अब यसमा चाहिँ लिड्स पछि मी, हिम, हर त्यस्तो कुनै मान्छेको कुरा गरेको छैन, त्यही भएर सिधै लिड टु है त। स्मोकिङ लिड्स टु, फोक्सोको रोगलाई के भन्छ? Lung disease. ल हेर्नु, smoking leads to lung disease, leads to धुम्रपानले चाहिँ फोक्सोको रोग निम्त्याउँछ, फोक्सोको रोगको कारण बन्छ धुम्रपान चाहिँ, कारण बन्नु भन्ने पनि भयो लिड टुको अर्थलाई। हेर्नु, फरक फरक सुनिन्छ, सो प्लिज विचार गर्नुहोस् है। लिड टुको यो अर्थहरू प्लिज याद राख्नुहोस्, यहाँनिर छ ए यो सबै अर्थ हो, यसलाई याद गर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ है त। दोस्रो सेन्टेन्समा जाऊँ, अर्को हेर्नुहोस्, निन्द्राको कमीले थकान निम्त्याउँछ। अब यहाँ पनि निम्त्याउँछ सुन्दाखेरि त यो पनि सिम्पल प्रेजेन्ट नै हो, जसमा सब्जेक्ट V1 V5 object लाग्छ। अब यसमा हेर्नु, यो निन्द्राको कमी एउटा भयो, थकान अर्को भयो। हेर्नु, निन्द्राको कमी चाहिँ कारण भयो, अनि यसको कारणले गर्दा के हुन्छ त? थकान हुन्छ नि त, यो चाहिँ के भयो? इफेक्ट भयो है। सो यसरी कारण र असर, कज एन्ड इफेक्ट। ओके, ल निन्द्राको कमीले थकान निम्त्याउँछ, यानि थकानको स्थितिमा हामीलाई पुर्याउँछ। थकानको कारण के हो त भन्दा निन्द्राको कमी हो भन्नु खोजेँ, कारण भन्छ कि है त। यसको इङ्ग्लिस के हुन्छ? सब्जेक्ट के हुन्छ? निन्द्राको कमी सब्जेक्ट हुन्छ। ए निन्द्राको कमी, the lack of sleep, the lack of sleep. यसमा पनि V5 लाग्छ। लिडलाई लिड्स, लिड्स टु।
है। लिड्स टु भनेको निम्त्याउँछ। अब के निम्त्याउँछ त? थकान। थकानलाई इङ्ग्लिसमा भन्छ fatigue, FATIGUE, fatigue. The lack of sleep leads to fatigue. हेर्नु, यो एकदम एडभान्स लेभलको सेन्टेन्स हो यो, हेर्दा छोटो देखिया छ। यस्तो कुराहरूलाई हामीले फ्री राइटिङमा अति नै धेरै प्रयोग गर्न सक्छौँ, धेरै प्रयोग गरेको भेट्नुहुन्छ फ्री राइटिङहरूमा एस्सेहरू लेख्दाखेरि है त। सो एडभान्स्ड खालको भव हो कि यो। अर्को हेरौँ, जेनजी आन्दोलनले देशलाई विनाशतिर डोर्यायो। ल हेर्नु, अब यहाँ फेरि डोर्यायो भने चाहिँ डोर्याउनु भन्ने मिनिङ दियो है। जेनजी आन्दोलनले देशलाई विनाशतिर डोर्यायो अथवा विनाश, अब विनाशतिर निम्त्यायो, त्यस्तो टाइपको सेन्स पनि हुन्छ होइन। अब देशलाई, कसलाई? देशलाई विनाशतिर डोर्यायो के। अब लिडपछि यो देश भन्ने पहिला लेखेर मात्र टु गर्नुपर्छ के। मलाई, तिमीलाई, हामीलाई भने भए मी, you आउँथ्यो, अब देशलाई भनेपछि कन्ट्री आउँछ होइन। सो जेनजी आन्दोलनले देशलाई विनाशतिर डोर्यायो भनेपछि जेनजी आन्दोलन चाहिँ के हो? कारण हो नि। के को कारण भन्दा देश विनाशतिर जानुको कारण हो क्या। भनेपछि देशलाई जुन विनाशतिर डोर्याउने कारण छ त्यो जेनजी आन्दोलन भयो। अनि यसको असर के भयो त? विनाश भयो नि, देश त विनाश भयो नि त। कज र इफेक्ट है त। ल, डोर्यायो भनेपछि यो सिम्पल पास्ट टेन्स हो, सब्जेक्ट पछि V2 अनि अब्जेक्ट है त। के हुन्छ अब? जेनजी, जेनजेट होइन, जेनजी मुभमेन्ट आन्दोलनलाई भन्छ जेनजी मुभमेन्ट। अब V2 के हुन्छ? डोर्यायो भनेपछि एलइएडी लिडको V2 LED led, led. अब देशलाई भनेको छ नि त, हो पहिला led the country, led the country, अब आउँछ टु है, led the country to. Gen Z आन्दोलनले देशलाई डोर्यायो कतातिर भन्दा विनाशतिर डोर्यायो, टु डिस्ट्रक्सन। विनाशलाई के भन्छ? Destruction. Gen Z movement led the country to destruction, यसरी है त। अर्को हेरौँ, जलवायु परिवर्तनले समुद्री सतह बढ्न सक्छ। अब बढ्न सक्छ भनेपछि के हुन्छ? सम्भावना छ, एक किसिमको मे माइटको फिलिङ्स आयो। क्यानबाट नि बनाउन सक्छ, धेरै सम्भावना छ भने तपाईँले क्यानबाट नि बनाउन सक्नुहुन्छ, कम सम्भावना छ भने माइटबाट बनाउन सक्नुहुन्छ, ठिकै सम्भावना छ भने मेबाट बनाउन सक्नुहुन्छ। मेले अलि बढी सम्भावना भन्छ, माइटले अलिक कम सम्भावना भन्छ, क्यानले त एकदमै धेरै सम्भावनालाई क्यानले जनाउँछ है त। सो यसमा क्यान लगाए पनि हुन्छ, मे लगाए पनि हुन्छ, माइट चाहिँ खासै नलगाउनुहोस् किनकि कम सम्भावना त हुँदैन। जलवायु परिवर्तनले त समुद्री सतह बढ्न सक्छ नि होइन, बढ्छ नै धेरै जसो केसमा। ल, अब यो पनि कसरी यो लिड टु लाग्छ यसमा भन्दा हेर्नु, अब बढ्न सक्छ भनेको छ भने त यो हेऱ्यो भने त कसैले पनि लिड टु लाग्छ यसमा भन्दैन कि। यसमा त अब मे लगाएर क्यान लगाएर बढ्नुलाई इन्क्रिज भन्छ भने इन्क्रिज लगाइदिन्छ धेरैले, त्यस्तो हुँदैन। अब अलि एडभान्स तरिकाले सोच्ने हो भने के हुन्छ हेर्नु, जलवायु परिवर्तन के हो? कारण हो। अनि यसको कारणले के हुन्छ त? समुद्री सतह बढ्छ नि त। भनेपछि समुद्र सतह चाहिँ बढ्ने कारण के हो त? जलवायु परिवर्तन। यसरी आउँछ के कुरा। ओके, ल सब्जेक्टबाट सुरु गरौँ। सब्जेक्टमा के हुन्छ? जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, जलवायु परिवर्तन। अब क्यान लगाए पनि भयो, मे लगाए पनि भयो, ठिक छ, मैले मे लगाइदिएँ। क्यान लगाउँदा धेरै सम्भावना भन्ने हुन्छ, मे लगाउँदा ठिकठाक सम्भावना। ओके, क्लाइमेट चेन्ज मे, अब भवन हुन्छ लिड टु, किनकि मे भनेको मोडल भव हो, मेसँग भवन लाग्छ है त। मे लिड टु भनेको जलवायु परिवर्तनले के के गर्न सक्छ त भन्दा समुद्री सतह बढ्न सक्छ। अब यहाँ अलिकति दिमाग लगाएर बनाउनु पऱ्यो क्या। मैले के भनेको थिएँ कि यो लिड टु भन्दा पछाडिपट्टि या त नाउन आउँछ या त भबको आइएनजी फर्म आउँछ भनेको थियो। अब यहाँ त बढ्नु भन्ने भव आइरहेछ नि त होइन। सो यो भबको आइएनजी फर्म लाग्छ कि। यसमा के हुन्छ अब? Climate change may lead to, बढ्नुलाई राइज भन्छ, सो राइजिङ आइएनजी गर्नु पऱ्यो है, राइजिङ the C level, समुद्री सतह भनेको सी लेभल। योभन्दा माथितिर के थियो हेर्नु त, टु पछि डिस्ट्रक्सन थियो, विनाश, नाउन थियो। योभन्दा माथितिर के थियो? टु फ्याटिक, थकान, नाउन थियो। अब यहाँ के आयो? भबको आइएनजी फर्म आयो। Climate change may lead to rising the sea level, भने सी लेभल चाहिँ बढ्ने कुराको कारण बन्न सक्छ के क्लाइमेट चेन्ज भनेको। ओके, अलि एडभान्स छ यो, सामान्य बेसी कुरा पनि नबुझ्ने साथीहरूलाई त यो धेरै गाह्रो हुन्छ, तर बेसी कुरा जान्नुभएको साथीहरूले पक्कै दिमाग लगाइरहनु भएको छ। ओके, नेक्स्ट हेरौँ।
कडा परिश्रमले प्राय सफलतातिर डोर्याउँछ। हो, कडा परिश्रमले चाहिँ सफलतातिर डोर्याउँछ, सफलता निम्त्याउँछ। सफलताको कारण कडा परिश्रम हो नि। सफलता के हो? इफेक्ट हो, असर हो, रिजल्ट हो। यसलाई अझ रिजल्ट भनौँ न, रिजल्ट हो यो। अनि कडा परिश्रम के हो? त्यसको कारण हो। कारण र रिजल्टको बारेमा कुरा गर्छ यसले। ओके, अब यो त डोर्याउँछ भनेपछि के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ, V1 V5 plus object, यही बाटो बनाउनुहोस्। अब कसले हो डोर्याउने? कडा परिश्रम, हार्डवर्क, सब्जेक्ट भयो हार्डवर्क। अब प्राय भने अफन, OFTEN often, यसमा V5 लाग्छ, लिड्स टु के हुन्छ? Hard work often leads to भनेको डोर्याउँछ सफलतातिर, noun success. Hard work often leads to success. To भन्दा पछाडि के आइरहेछ यहाँनिर? नाउन आइरहेछ। अघि के आएको थियो? टु राइजिङ, भर्बको आइएनजी फर्म लागिरहेको थियो। ओके, अब यसलाई लैजान्छ पनि भन्नु मिल्दैन, कडा परिश्रमले सफलतातिर लैजान्छ के। अब हामीलाई भने अब यसमा के हुन्छ? लिड्स पछि अस हुन्थ्यो पहिला, hard work often leads us to success हुन्थ्यो। तिमीलाई भने भए लिड्स you हुन्थ्यो, उनीहरूलाई भने भए लिड्स देम हुन्थ्यो। त्यो नभए भएर सिधै लिड्स टु भयो। ओके, ल अर्को हेरौँ। चाहिने भन्दा बढी, दुईचोटि भन्दा भयो जसरी, चाहिने भन्दा बढी आत्मविश्वासले हामीलाई असफलतातिर धकेल्छ। यो पनि त्यही हो, धकेल्छ। अब धकेल्छ भने धकेल्नुलाई इङ्ग्लिसमा के भन्छ त्यस्तो खोजेर हुँदैन क्या। हेर्नुहोस् है, हामीलाई असफल बनाउँछ, धेरै तरिकाले बनाउन सकिन्छ। यो असफलता के हो? यो रिजल्ट हो। अनि असफलताको कारण के हो? चाहिने भन्दा बढी आत्मविश्वास के, यो के हो? कज हो। ल हेर्नुहोस्, कज र रिजल्ट। चाहिने भन्दा बढी आत्मविश्वास छ नि, हो, यसको कारणले मान्छे असफल हुन्छ, हामी असफल हुन्छौँ भन्नु खोजेँ। सो कारण र रिजल्टको रिलेसनसिपलाई एक्सप्रेस गर्दैछ है त। के हुन्छ यसको इङ्ग्लिस हेर्नु त, चाहिने भन्दा बढी आत्मविश्वास सब्जेक्ट, यसलाई इङ्ग्लिसमा भन्छ ओभर कन्फिडेन्स। के भन्छ? Over confidence. अब यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा V5 लाग्छ, लिड्स। अब हामीलाई भनेर पहिला अस हुन्छ अनि मात्र टु हुन्छ, लिड्स अस टु। चाहिने भन्दा बढी आत्मविश्वासले हामीलाई धकेल्छ अथवा हामीलाई लैजान्छ। कहाँ लैजान्छ? हामीलाई पुर्याउँछ असफलतातिर, असफलता भएको ठाउँमा पुर्याउँछ भने। सो लिड्स अस टु, अब असफलतालाई इङ्ग्लिसमा भन्छ नाउन हो यो, failure. Over confidence leads us to failure. ल हेर्नुहोस्, यसरी बनाउँछ सेन्टेन्स हामीले। अलि एडभान्स्ड युज छ नि लिड टु, सामान्य भयो हुन त, तर युज गर्दाखेरि अलि दिमाग लाउनुपर्छ। त्यो ठ्याक्कै हुबहु ट्रान्सलेट गरेर रामले भात खायो आयो गयो जस्तै हुँदैन क्या यो है। अर्को सेन्टेन्स हेर्नु, यो निर्णयले ठुला परिवर्तनहरू गर्नेछ अथवा निम्त्याउनेछ। यो निर्णयले भनेपछि यो निर्णय कारण हुन्छ, अनि यो निर्णयको कारणले ठुला परिवर्तनहरू हुन्छ अरे कि, यो ठुला परिवर्तनहरू चाहिँ असर भयो कि होइन। ल, त्यसमा सब्जेक्ट के हुन्छ? सब्जेक्टमा यो निर्णय, अनि निम्त्याउनेछ भने चाहिँ के हुन्छ? सिम्पल फ्युचर टेन्स हो। यसमा के हुन्छ? Will plus V1 लाग्छ है। ल, यो निर्णय भने चाहिँ के हुन्छ? This decision अब will lead to, अब ठुलो परिवर्तनहरू भन्नलाई बिग चेन्जेस। ल, this decision will lead to big changes, ठुला ठुला परिवर्तनहरू गर्नेछ यसले, ठुला ठुला परिवर्तनहरू निम्त्याउनेछ, ठुला ठुला परिवर्तनहरूको कारण बन्नेछ। यो डिसिजन चाहिँ ठुला ठुला परिवर्तनको कारण बन्छ भन्नुहुन्छ है त। ल, अर्को हेरौँ, तिम्रो जिज्ञासाले तिमीलाई खोजतर्फ डोर्याइरहेको छ, डोहोऱ्याइरहेको छ, यो हो है, डोहोऱ्याइरहेको छ। डोहोऱ्याइरहेको छ भने चाहिँ के हुन्छ? कन्टिन्युस टेन्स भयो। यसमा के लाग्छ? इजेएमआर प्लस V4 लाग्छ। अब खोजतिर डोर्याइरहेको छ, कसले? तिम्रो जिज्ञासा। तिम्रो जिज्ञासा सब्जेक्ट भयो, कारण भयो, अनि यो कारणले तिमीलाई खोजतर्फ डोर्याइरहेको छ। खोज चाहिँ रिजल्ट हो क्या, जिज्ञासाले गर्दा खोज हुने हो नि त। सो जिज्ञासा कारण भयो भने खोज के भयो? रिजल्ट भयो कि। उसमा के हुन्छ? योर जिज्ञासालाई भन्छ इङ्ग्लिसमा क्युरियोसिटी। Your curiosity is अब लिडिङ, तिमीलाई भने भएर यसमा लिडिङ पछि you is leading you to अब खोजलाई के भन्छ इङ्ग्लिसमा? डिस्कभरी, डिस्कभरी, इन्भेन्सन पनि हुन्छ, आविष्कार होइन। Your curiosity is leading you to discovery. So standard लेभलको सेन्टेन्स भन्छ, हुन त टेन्सै युज भएको छ, तर सेन्टेन्स अलिकति स्ट्यान्डर्ड सुनिन्छ, स्तरीय सुनिन्छ है। ल अर्को, कमजोर शासन प्राय आर्थिक अस्थिरताको कारण बन्छ। ल अब यहाँ चाहिँ के हो? कारण बन्छ भन्ने हो, मतलब कमजोर शासनको कारणले गर्दा आर्थिक अस्थिरता निम्तिन्छ नि त। हो, कमजोर शासनले आर्थिक अस्थिरता निम्त्याउँछ, कमजोर शासनले आर्थिक अस्थिरतातिर लैजान्छ, आर्थिक अस्थिरतामा पुर्याउँछ भन्ने पनि भयो। जसरी बोले पनि हुन्छ। त्यही भएर यसको मिनिङ कारण बन्छ, निम्त्याउँछ, पुर्याउँछ, जे पनि आउँछ कि। ओके, ल अब यो के हो? सिम्पल प्रेजेन्ट टेन्स नै हो, यसमा V5 नै लाग्छ, V1 V5 नै लाग्छ। ओके, अब कमजोर शासन सब्जेक्ट भयो, कारण त त्यही हो। कमजोर शासनलाई इङ्ग्लिसमा भन्छ विक, विक अथवा पुवर भने पनि हुन्छ, पुवर, पुवर गभर्नेन्स, शासनलाई भन्छ governance, weak governance, poor governance subject. अब के हुन्छ? प्राय, प्राय भने भएर अफन गरौँ, अफन, OFTEN often. अब V5 हुन्छ यसमा, लिड्स भयो, लिड्स टु आर्थिक अस्थिरतालाई के भन्छ इङ्ग्लिसमा? Economic instability. Weak governance often leads to economic instability. Okay, next अर्को छ, तिम्रो लापरवाहीले यो दुर्घटना निम्त्याउनु हुँदैन। तिम्रो लापरवाहीको कारणले गर्दा यो दुर्घटना हुनु हुँदैन क्या, अब यो दुर्घटना निम्त्याउनु हुँदैन। तिम्रो लापरवाही चाहिँ यो दुर्घटनाको कारण बन्नु हुँदैन, तिम्रो लापरवाहीले यो दुर्घटना निम्त्याउनु हुँदैन अथवा यो दुर्घटनाको कारण बन्नु हुँदैन, यो दुर्घटनातर्फ लैजानु हुँदैन तिम्रो लापरवाहीले भन्नु खोज्छ। कसरी मिनिङ बुझ्नुहुन्छ बुझ्नुहोस्, सबैमा लिड टु नै लाग्ने है त। सब्जेक्ट हुने भयो योर, लापरवाहीलाई इङ्ग्लिसमा के भन्छ? नेग्लिजेन्स। यो नेग्लिजेन्स अब निम्त्याउनु हुँदैन भने के हुन्छ? यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेपछि के हुन्छ? त्यसमा हाम्रो सुड लाग्छ, should not हुन्छ, नेगेटिभ भावहरू है त। यो नेग्लिजेन्स should not अब लिड टु अब यो दुर्घटना, this accident. Your negligence should not lead to this accident. तिम्रो लापरवाहीले गर्दा यो दुर्घटना हुनु हुँदैन, निम्त्याउनु हुँदैन भन्नु खोजे है। ल अर्कोमा जाउँ। अब लास्ट सेन्टेन्स, यत्रो धेरै इक्जाम्पलबाट मैले सिकाइसकेँ, पक्कै पनि बुझ्दै हुनुहुन्छ। यी भ्रष्ट नेताहरूको महत्त्वाकांक्षाले देशलाई राजनैतिक हिंसातिर लैजानेवाला छ। अलि स्ट्यान्डर्ड छ नि सेन्टेन्स होइन, लैजानेवाला छ, कुनै पनि काम गर्नेवाला छ भन्नको लागि हामी इङ्ग्लिसमा बी गोइङ टु युज गर्छौँ। Be going to plus V1 को स्ट्रक्चर युज गर्छौँ। अब शब्दहरू अलि एडभान्स छ यसमा है, मतलब अलि दामी दामी छ। अब यसमा पनि हेर्नु कज र इफेक्ट छ। हेर्नु, यी भ्रष्ट नेताहरूको महत्त्वाकांक्षा कारण हो भने यसको कारणले के हुन्छ त भन्दा राजनैतिक हिंसा हुन्छ नि त देशमा, हो त्यो चाहिँ असर भयो यसरी है त। अब सब्जेक्ट के हुने भयो? यी भ्रष्ट नेताहरूको महत्त्वाकांक्षा, यो के हो? यो सब्जेक्ट हो। यी भ्रष्ट नेताहरूको महत्त्वाकांक्षा यो के हो? सब्जेक्ट। यसलाई कसरी भन्ने? The ambition, महत्त्वाकांक्षालाई एम्बिसन भन्छ, अफ अब यी भ्रष्ट नेताहरू, these corrupt leaders, यो पुरै सब्जेक्ट भयो है। The ambition of this corrupt leaders. अब के हुन्छ? बी गोइङ टु, बी भनेको यो प्रेजेन्ट हो, त्यही भएर इज लाग्छ, is going to lead. अब देशलाई भने भएर लिड पछि lead the country, lead the country. अब टु लाग्छ, टु राजनैतिक हिंसा, यो त एउटा नाउन हो है। राजनैतिक हिंसा के हुन्छ? To political violence.
The ambition of these corrupt leaders is going to lead the country to political violence. कति दामी सेन्टेन्स बनिरहेछ, एकदम एडभान्स लेभलको सेन्टेन्स बनिरहेछ है त। सो यसरी विभिन्न स्ट्रक्चरहरूमा हामीले युज गर्ने। अहिले गोइङ टुमा पनि युज गऱ्यौँ हामीले, सुडमा पनि युज गऱ्यौँ, मेमा क्यानमा पनि युज गऱ्यौँ, सिम्पल प्रेजेन्टमा पनि युज गऱ्यौँ, सिम्पल पास्टमा पनि युज गऱ्यौँ, प्रेजेन्ट कन्टिन्युसमा पनि युज गऱ्यौँ, सिम्पल फ्युचरमा पनि युज गऱ्यौँ। अब लिड टु भनेको त एउटा भर्ब न हो, यसलाई जहाँ पनि युज गर्न मिल्छ, तर त्यसको अर्थ चाहिँ राम्रोसँग बुझेर युज गर्नु पऱ्यो। ओके, ल, सो I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि बुझ्नु भएको छ। सो एक्चुअली भिडियोलाई चाहिँ अझै दोहोऱ्याएर हेर्नुहोस्, अझै राम्रोसँग क्लियरली बुझ्न सक्नुहुन्छ एकचोटि दोहोऱ्याउनु भयो भने, किनकि अलिकति डिफिकल्ट टपिक त हो है यो युज गर्नको लागि। जो साथीहरूले बुझ्नुभयो राम्रोसँग एकदम राम्रो, अब यसलाई युज गर्न थालिहाल्नुहोस् आफ्नो दैनिक जीवनमा, आफ्नो राइटिङमा, अनि युज टु हुन्छ क्या, बानी भइसकेपछि सजिलो हुन्छ। जो साथीहरूलाई अलि नबुझ्या हो कि यस्तो भएको छ, एकचोटि भिडियोलाई दोहोऱ्याएर फेरि पनि हेर्नुहोस्। मैले सकेसम्म लाए सक्दै गरेको छु टु मेक you understand है, तपाईँलाई बुझाउनको लागि। सो अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर आउँछु। त्यति बेलासम्म यो भिडियोलाई राम्रोसँग दोहोऱ्याएर हेरेर एकदम राम्रोसँग आउने बनाउनु होला है त। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, अनि साइडमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।